दृश्य हेर्दैछु। ओहो, कस्तो राम्रो।
त्यो पनि बोकेर ल्याएको।
हुन्छ। 2 किलोमिटर मात्रै छ। बिर्तामोड आइपुग्नुलाई 2 किलोमिटर छ।
अब यहाँ साथी चाहियो क्या। यस्तो पनि, यस्तो चाहिँ एक्लै हुन्छ होइन, यस्तो चाहिँ साथी चाहिन्छ क्या। यसको सेप जेप पनि हुन्छ फेरि।
साथी खोज्नु, साथी खोजिनु तपाईँको लागि त्यस्तो कम्प्लिट गर्नुलाई।
यो कम्प्लिट गरिदेऊ त मेरो, म तिमीलाई रातो भात सुँगुर काटेर खुवाउँछु।
ल ल ल, पक्कै। ल, अब जाँदैछु, सुँगुर खानुपर्छ। हेलो गाइस, हामी चाहिँ
अहिले अटोवाला दाइले होइन हजुर भन्दा
हे गाइस, आज चाहिँ हामी यात्रामा छौँ। कहाँको यात्रा भन्ने कुरा पनि थाहा छैन होइन। यहाँ चाहिँ अगाडि निशा दिदी हुनुहुन्छ, त्यता अगाडि देख्ने मान्छे हुनुहुन्छ।
होइन, यो यात्रा चाहिँ यात्राैमा हो कि
ए एकछिन पछि, एकछिन गाइस, पेट्रोल पम्प आइपुग्यो, हामी पेट्रोल लाउँछौँ अनि भन्छौँ ल।
ल कहाँ जाने भनेर
एकछिन चाहिँ कहाँ जाने भनेर एकछिन कुरा गर्दै गर्दै जान्छौँ। पख्नुहोस् ल, यहाँ पेट्रोल पम्प आइपुग्यो हामी, पख्नु है।
सर्ट ब्रेक हो।
पख्नु न, भन्नु त दिदी, हामी कहाँ जाँदैछौँ?
हामी अहिले अनुको लागि एकदम सरप्राइज छ, 500को तेल हालिदिनु। अनुको लागि एकदम सरप्राइज छ होइन।
एकदम दिदीले सरप्राइज दिनलाई लाँदै हुनुहुन्छ।
फर्स्ट टाइम लाँदैछु मैले, उसलाई पनि भनेको थिइनँ कहाँ लाने भनेर।
म चाहिँ बिरामी, टाउको बिरामी त के भन्नु, टाउको दुखेर मर्न लाग्दा पनि सुतिराखेको मान्छे।
बाई the way मेरो चाहिँ होइन अनुसँग चाहिँ यो मेरो फर्स्ट राइड हो।
मेरो पनि दिदीसँग एकदम
आओ तुमको हम जन्नत दिखाएंगे।
यत्रो धेरै यहीँ बिर्तामोडमा हुँदाखेरि पनि हामी कहिले यसरी हिँडेको थिएन नि त। सो गाइज, आज चाहिँ म टाउको दुख्दा दुख्दै उठेर हिँडिरहेको छु। दिदीले चाहिँ कहाँ लानुहुन्छ थाहा छैन। उहाँ पनि जाडो महिनामा एकचोटि मात्रै जानुभएको थियो नि, त्यहाँदेखि जानु नै भएको छैन अरे होइन।
दाजु नगर्नु न हौ।
सो हेरौँ, ला ला ला, पैसा नफालौँ न, यसरी पैसा नफालौँ।
100 रुपियाँ त तपाईँले पोखाउनु भयो अब।
ला, तेल पनि पोख्यो, पैसा पनि पोख्यो। सो गाइज, तपाईँहरूलाई यहाँ देखाउँदै जानेछु, हेर्नु होला, इन्जोय गर्नु होला। एकदम टाउको दुख्दा दुख्दै पनि म चाहिँ उठेर जुरुकै उठेर जुरुकै मुतेर हिँडी पनि हालेको। सो दिदीले भनेपछि नजाने कुरै भएन, अब जान्थेँ रे। मलाई चाहिँ के अरे डर पनि लागिरहेको थियो, दिदीले आज चाहिँ अप्रिल फर्स्ट हो, सो दिदीले मसँग अप्रिल फुल मनाउनु भएको कि भनेर नजाउँ कि जस्तो लागिरहेको थियो। फेरि दिदीले चाहिँ कहिले पनि झुट बोल्नु न, भन्नु।
तिमीलाई म मेरो एउटा वास्तविक कुरा भनौँ, म झुटो कहिले पनि बोल्दिनँ हो, रेला गर्छु तर झुटो बोल्दिनँ।
भन्नु। हजुर हजुर, भने त्यही त मैले पनि पत्याइहालेँ, पत्याएर त जुरुकै उठेँ, उठेर अनि रेडी हुन्छु भन्छु। अनि त्यसले चाहिँ अनि भन्छ क्या, आज अप्रिल फुल हो तँलाई उल्लु बनाएको, कति साह्रो लाटी भन्छ क्या।
मान्छेको मजाक बनाइदिनु हुँदैन क्या, के धन्दा हुन्छ मान्छे।
हो त, म त फेरि एकदम पत्याइहाल्छु नि फेरि।
अघि एउटा बहिनीलाई पुलिसको डर देखाएछ एउटाले एउटालाई हो, किन पुलिसको डर देखाएको अरे भने त्यहाँ एउटा बहिनी छ क्या, उसलाई चाहिँ पुलिस बाहेक अरू कोहीसँग डराउँदैन अरे क्या,
के भनेर? ए
अनि पुलिसको डर देखाइदिएको क्या, त्यस्तै खालको स्टोरी बनाएर बिचरा डरले।
यस्तो राम्रो छ आज चाहिँ मौसम पनि दामी छ।
आज अप्रिल फर्स्ट रहेछ है, थाहै थिएन मलाई।
हो नि, म त बिहान उठेर हेरेको त अप्रिल फर्स्ट रहेछ। कसलाई मनाऊ भनेको मनाउने मान्छे नै छैन गाइस।
अप्रिल फर्स्ट त त्यस्तै हो कि आज लाँदा भोलि
ल भन्नुहोस् त, भन्ने कि नभन्ने, कहाँ जाँदैछौँ भनेर हामी एकैचोटि सुनेर।
फर्स्ट खुलाएर मात्रै भन्ने त्यो गेस गरेको ठाउँ र स्थानको ठाउँ, गेस गरेको ठाउँ भन्दा फरक छ।
ल गाइस, मैले चाहिँ सोचेको पनि छुइनँ, गेस पनि गरेको छैन। अब दिदीले नामै के भन्नुभयो भयो र कुनै रूपमा घुमाउनु चाहनु भएन भने
तिमीलाई म एनदर सिटी लान्छु अब, तिमीले एनदर क्यापिटल। तिमीलाई म यो जिल्लाबाट, झापा जिल्लाबाट अर्कै जिल्ला लाँदैछु।
झापा जिल्लाबाट अर्कै जिल्ला भनेपछि हेर्नु गाइस, कतिको रमाइलो पाउँदो रहेछ। हेर्नु यता।
जाने चाहिँ अनु हो होइन, तर गाइस के गाइस भनेर
गाइस, अब चाहिँ हामी यो चाराली चोक क्रस गरिसक्यौँ। निशा दिदीले कहाँ लानुहुन्छ भन्ने कुरा।
म तिमीलाई एउटा मेरो मनपर्ने घर देखाउँछु ल। उयो घर खिच त, यो कटेज भएको घर प्रीति दिदीको घर हो, हाम्रो घरबेटीको घर हो।
यो
कस्तो राम्रो छ हेर त, यो घर हो।
यो म यहाँको दुई तिनवटा घर
अनि यहाँ माथि पनि छ एउटा घर।
ए ल ल गाइस, हामी चाहिँ कहाँ पुग्छौँ कहाँ जाने भन्ने कुरा नै अहिलेसम्म खुलेको छैन।
यो चाहिँ सब्जी मन्डी है, यहाँ 3 बजी रातिको 2 बजीदेखि मेला लाग्छ यहाँ।
सब्जीको मेला नि फेरि अरू मेला भनेर नआउनु गाइस।
उसले हिँडेको चाहिँ तिमी र म होइन, गाइस कि गाइस भनेको गाइसहरू पनि सँगै हिँडेको जस्तो लाग्छ होला गाइसहरूलाई। दुबई जस्तै देखिरहेको छ कि होइन।
विदेशमा मात्रै हुन्छ नि यस्तो, नेपालमा पनि हुँदो रहेछ।
हाम्रो नेपालमा के छैन, सुनदेखि नुनसम्म छ,
अरू के के छ?
के छैन भन्नु, नुनदेखि सुनसम्म, हिरादेखि।
अरू के के छ?
दाजु, ल, गएको है।
हेलमेट बिना कुदिरहेको दाजु त होइन?
होइन, हेलमेट चाहिँ झुन्ड्याएर क्या फेरि।
निशा दिदीले अब माथि पहाडको टुप्पामै पुऱ्याउनु लाग्नुभयो। पहाडको टुप्पामा लानु अरे दिदीले चाहिँ। गाइस, हामी बुधबारे आइपुग्यो कि कसो दिदी? आउनु है गाइस, तपाईँहरू पनि। अब झापामा चाहिँ गर्मी बढिसक्यो, चिसो खानु मन छ भने यतातिर जाउँ है। ठाउँको नाम चाहिँ थाहा छैन, फुल भ्लग हेर्नु अनि थाहा पाउनुहुन्छ। म पनि त्यही सोचाइमा हेर्दैछु। कति राम्रो सोल्टी जानुभयो। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यौँ गाइस। यस्तो राम्रो ठाउँमा आइसकेको छौँ। अब काममा बिजी छौँ एकछिन चाहिँ हामी। साह्रै मिठो भयो नि, साह्रै मिठो। यो के हो? म पनि त कस्तो मिठो खाएको। कस्तो मिठो खुसबु।
पकाएको घिउ खारेको भाँडो कस्तो बास्ना आएको हेर न। अलिकति चाट।
मजा आयो। यस्तो मिठो खुसबु आइरहेछ गाइस, होइन? कस्तो मिठो बास्ना। यता दिदीहरू चाहिँ हामी भनेपछि हुरुक्कै यहाँ टाउको दुखेको, टाउको साउको दुखेको एकदम टाइम लगाएर हामी यहाँ खाने यस्तो मिठो लाग्छ गाइस।
No! God, please, no! No!
बोकेर ल्याएको, त्यो पनि बोकेर ल्याएको, उतैबाट बोकेर ल्याएको गाइस। यहाँ चाहिँ अब हामी खाएर रोइला गर्नेवाला छौँ। एकछिन चाहिँ हामी काममै बिजी हुन्छौँ गाइस, एकछिन पछि देखाउने छु ल। एकदम गर्मीको ठाउँमा चाहिँ एकदम आनन्द हुने ठाउँ। यहाँ चाहिँ यस्तो रमाइलो छ गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ बन्दैछ, यो चाहिँ दाइको रिसोर्ट बन्दैछ। सो हामी चाहिँ फाइनली यहाँ आइपुगेको छौँ। अनि म चाहिँ यता छु, यतादेखि दृश्य हेर्दैछु, कस्तो राम्रो। तर अनएक्सपेक्टेड आइयो क्या, दिदीले चाहिँ त्यतिकै ल्याउनु भयो यहाँ भनेर नि भन्नुभएको थिएन। एकैचोटि आइपुग्दा जाडोले नि मऱ्यो, टाउको पनि दुखिरहेको थियो। टाउको दुख्दा दुख्दै हिँडेको मान्छे झन् धेरै दुख्यो यार। अब तोङमा खाँदा झन् कति दुख्ला। अगाडि चाहिँ यहाँ दिदी काकीहरू भित्र काम गर्दै हुनुहुन्छ, मासु पकाउँदै हुनुहुन्छ। हाम्रो काकी काकी। तोङमा यो दुईजनाले खानुपर्छ। काकीको छोरी, काकीको छोरी हो।
काकीको छोरी होइन?
अनि
कस्तो टोइलेटमा ढोका नलाई सुगर।
ढोकै छैन, म पनि को आयो भनेर भन्नुहुन्थ्यो, म त भेटिरहेको थिएँ, कुदौँ है भनेर। गाइस, हामीले चाहिँ यस्तो राम्रो ठाउँमा फोटोसुट भिडियो बनायौँ। यस्तो रमाइलो भइरहेछ। हामी चाहिँ होइन, टाउको पनि दुखिरहेछ, कतिचोटि भन्दै टाउको दुखिरहेछ भनेर भन्दिनँ। अब चाहिँ यस्तो राम्रो राम्रो भिडियो बनायौँ, यस्तो राम्रो राम्रो ठाउँ। अब सबै खानेकुरा रेडी भयो, अब हामी खान्छौँ अनि त्यसपछि घर फर्किन्छौँ। के जस्तो लाग्यो दिदी तपाईँलाई? धरानको याद आयो। हामी चाहिँ अब कति बज्यो दिदी लगभग?
घडी भन्नु मिल्दैन टाइम।
टाइम भन्नु मिल्दैन, तर खाना खाँदै पेट पनि एकदम चिसो पनि त्यस्तै छ।
यता के अरे सर्दी खोला, यता सेल्ती खोला, ऊ त्यो इटरी।
अनि गाइस, घर फर्किने भन्दा भन्दै रातिको 8 बज्न लागिसक्यो। ओ, माथि गाडी कुदिरहेछ। अनि त्यहाँदेखि पानी यस्तो परिरहेछ, पानी यस्तो परिरहेछ होइन, सोच्न पनि सक्दैनौँ हामी। पानीले गर्दाखेरि चाहिँ अड्किरहेको छौँ हामी होला। अनि यतातिर चाहिँ खै मिरिक पानी ट्याङ्की समथिङ समथिङ के के हो के के होइन। अनि हाम्रो झापा चाहिँ यहाँ पर हो, पुग्नुपर्ने यहाँ पर हो। हामी कसरी पुग्छौँ थाहा छैन। अनि गड्याङगुडुङ गरिरहेको छ, पानी परिरहेको छ। हामी चाहिँ स्कुटीमा आएको हो। सो कसरी जाने होला, जाडो अति धेरै चिसो भइरहेको छ। Let's see, म त टाउको पनि दुखिराखेको मान्छे हो। आउँदा आउँदै चिसोले अझै धेरै टाउको दुख्नुमा प्लस गर्यो। अनि अब चाहिँ कसरी जाने भन्ने मात्रै चिन्ता छ। हाम्रो झापा चाहिँ यता हो, पुग्नुपर्ने चाहिँ।
हामी चाहिँ यति दूर छौँ, दूर छौँ, यति दूर छौँ होइन, सोच्नै सक्दैनौँ। सायद आजको हाम्रो भ्लग चाहिँ यति नै हुन्छ होला। हामीले यहाँ आएर बनायौँ, खायौँ, इन्जोय गऱ्यौँ, यति धेरै रमाइलो भयो, अनएक्सपेक्टेड यति धेरै खुसी मिल्यो होइन। त्योभन्दा खुसी के नै हुनसक्छ र जिन्दगीमा। फाइनली भन फाइनली गाइस, हामी चाहिँ बिर्तामोड आइपुग्न आँट्यौँ। दिदी, कति टाढो भइरहेछ?
होइन, तिम्रो अहिलेको भ्लग थियो नि, त्यो भ्लग चाहिँ बिचमा इन्कम्प्लिट भएको थियो होइन।
अब चाहिँ कम्प्लिट बनाउन त।
अघि जाँदाखेरि जाँदै गरेको एउटा होइन क्युरियोसिटी थियो, अब त्यो क्युरियोसिटी कम्प्लिट भइसक्यो। अघि जाँदा कहाँ गएको थाहा थिएन। फाइनली गाइस दिदीले घुमाइ फिराइ फेरि बिर्तामोड ल्याउनु भयो भन।
फाइनली गाइस, निशा प्रमुख दिदीले चाहिँ घुमाइफिरी बिर्तामोड ल्याइपुऱ्याउनु भएछ। यहाँ पनि देख्न सक्नुहुन्छ।
2 किलोमिटर मात्रै छ।
सो बिर्तामोड आइपुग्नुलाई 2 किलोमिटर छ। हामी चाहिँ बुटाबारीको आसपासमा छौँ।
अहिले बुटाबारीको चिया बगान, चिया बगान।
अनि कस्तो रह्यो भनेदेखि आजको यात्रा चाहिँ एकदम भव्य रमाइलो रह्यो, तर जाडो यति धेरै जाडो भयो गाइस होइन।
चिया हो।
हामीलाई पानीले रोक्यो के, अघि नै फर्किनु भनेको है
हामी फर्केको होइन, हामी जाँदा जाँदै फर्केको
जाँदा जाँदा जाँदै फर्केको, तर गाइस पानी यति ठुलो पऱ्यो त्यो माथि है, है दिदी।
हो।
अनि पानीले रोकेर हामी चाहिँ पानी गएपछि आएको। सो फाइनली गाइस
तिमीलाई मैले होइन झापा जिल्ला कटाएर अर्कै जिल्ला लान्छु भनेको थिएँ, तर मैले तिम्रो झापा कटाउनै सकिनँ क्या।
अन्त यति जाडोमा बसिरहेको पानको पात मासु बिना रुच्दैन धानको भात मायाङ्गी सलाला भइरहेको।
मासु बिना रुच्दैन धानको मर्स्याङ्दी सहल हुर्रे उति स्यालको पुच्छर
यो बिएनजी हस्पिटलको आसपासमा चाहिँ हस्पिटल। सो गाइस, हामी चाहिँ अब बिर्तामोड आइपुग्यो। अब दिदीले हामीलाई चारपानी पुऱ्याउँदै हुनुहुन्छ।
यस
अनि पुऱ्याएर एक्लै फर्किनुहुन्छ, डर लाग्छ कि लाग्दैन?
होइन, दुई चारजना बडीगार्ड छ मेरो।
छ है। यो भ्लग खिचिरहेको छु के। यहाँ नमस्ते गर्नु।
नमस्ते।
नमस्ते।
खोला
गाइस, मजा आइरहेछ, रमाइलो भइरहेछ है। अब चाहिँ हामी घर जाँदैछौँ। अब चाहिँ हाम्रो कम्प्लिट भयो। हिकोला हिकोला
जाँदै गरेको यात्रा इन्कम्प्लिट भएर फेरि फर्केर हामी यतै आइपुग्यौँ।
कस्तो राम्रो देखेको। सो गाइस, हामी
बिर्तामोड थाहा थिएन क्या मलाई। यो मूर्ति बाजे र बोजू यहाँ बसेको छ नि, त्यति मात्रै थाहा थियो हो।
हजुर
दुईटा मूर्ति देख्दा चाहिँ त्यो बिर्तामोड भन्ने मात्रै थाहा थियो, तर मलाई बिर्तामोड कहाँ हो कस्तो हो थाहा थिएन क्या।
हजुर हजुर। यति राति मान्छे हिँड्दैछ त दिदी त्यहाँ।
होइन, वान स्टप मल हो यो, बिजनेस हाउस हो कि यो, बिजनेस मल हो कि यो।
वान स्टप मल है गाइस, यो चाहिँ।
यो रातिको 11 बजीसम्म यस्तै हुन्छ।
ऊ त्यहाँ मान्छे हिँड्दैन क्या, जोडी ऊ त्यहाँ पर्थेन ऊ त्यहाँ अगाडि गयो क्या, डाहा लाग्दैन जोडी हिँड्दा?
कहाँ खोइ कहाँ जोडी हिँड्दा चाहिँ किन डराउनु हो अनि आफू बिजोडी हुनु?
होइन, डाहा हौ, डाहा डाहा के डाहा भनेको ईर्ष्या, आरिस जेलस।
डाहा लाग्दैन, भगवान् बिचरा प्रकृतिले दिएको जोडी हुनु।
हाम्रो छैन त के आरिस गर्नु होइन?
नहुनु त पाइयो नि त।
आरिस गर्नु पनि राम्रो होइन, होइन?
सुन, नहुनु पाइयो, नसक्नु पाइयो।
हो। ल है गाइस, हामी जाँदैछौँ, अब हामी पुग्छौँ।